रगताम्य समयसँग स्तब्ध मन। 2058 साल साँच्चै मेरो जिन्दगीमा मात्र कालो वर्ष बितेको कहाँ हो र? नेपाली इतिहासमै कहिल्यै बिर्सिन नसकिने घटना परिघटनाहरूका साथ बित्यो। इतिहासका पानाहरू मान्छेका रगतका छिर्काहरूले रङ्गिने क्रम चल्दै थियो, अर्थात् धरती रगतले भिज्ने क्रम जारी रह्यो। धरतीको माटो मान्छेको रगतले भिज्दा साह्रो विभत्स हुँदो रहेछ। मान्छेको मन साह्रो आँसुले भिज्दो रहेछ। इतिहासमा यति धेरै रगत बगेको सायद विरलै थियो होला। त्यही साल राजदरबार हत्याकाण्ड भयो। राजा वीरेन्द्रको वंश विनाश गरियो। हुन त कहिलेदेखि राजदरबारमा कैयौँको हत्या, बलात्कार, राजनीतिक दाउपेच र जालझेलका खेलहरू खेलिँदै आएको हो। ओहो, कति नृशंस हत्या! साँच्चै सामूहिक हत्या विभत्स नै थियो। त्यो घटना मानवताको दृष्टिकोणले हेर्ने हो भने पनि अति भयानकै थियो। त्यो पनि जहाँ हावाले पनि भित्र पस्न अनुमति लिनुपर्थ्यो, जहाँ सुरक्षाकर्मी 24 घण्टा तैनात थिए। सैनिकहरूको त्यो सुरक्षा घेराबाट मान्छे त परै जाओस्, चरामुसाहरू पनि छिर्न सक्दैनथे। भरे त्यही ठाउँ सबैभन्दा असुरक्षित ठाउँ पो रहेछ। त्यो हत्याकाण्ड घटेपछि मान्छेमा एक खालको स्तब्धता छायो। उनीहरू भन्थे, आखिर सुरक्षित ठाउँ त कहीँ रहेनछ। त्यत्रो सुरक्षाको घेराभित्र बसेका मान्छेको वंश विनाश भयो। हामी त कुकुर बिरालो जस्तो मर्नुपर्छ, पुर्लुक्क पुर्लुक्क। बस हामीलाई त जसले पनि मार्न सक्दो रहेछ, सक्ने रहेछ। मान्छेहरूमा देशको सुरक्षा संयन्त्रप्रति आशंका त्यति बेलैदेखि उठ्न थालेको हो। बोलेको भए अप्ठ्यारो थियो, जे जति पनि हुन सक्थ्यो, जे पनि हुन सक्थ्यो। त्यसैले त मान्छेहरू मौन रहे। अलिकति कोमल हृदय हुनेहरूका आँखा कैयौँ दिनसम्म ओभाएनन् र आँसु बगिरहे। अलिकति बुढापाकाहरू त भन्ने गर्थे, देशका बाबुआमा त गइहाले, अब के हुने हो खै। अलिकति चेतना स्तरमाथि नउठेका मान्छेहरू भन्ने गर्थे, उफ, मौरीको रानु त मरिहाल्यो, अरू मौरीहरू आपसमा टोकाटोक गर्दै मर्छन्। त्यस समयमा यस्ता तर्कवितर्कहरू खुब सुनिन्थ्यो। यो पनि मान्छेको एक खालको विशेषता थियो। त्यस समयमा केही कवि लेखकहरूले आलाप र विलापका सिर्जनाहरू गरे। छ्या, मलाई त पढ्न दिक्क लागेर आउँथ्यो, किनभने सिर्जनाले रोएको बेला हाँस्न सिकाउनुपर्छ। निराश बनेर मान्छेलाई आशा दिएर जिउन, निराश बनेको मान्छेलाई आशा दिएर जिउन सिकाउनुपर्छ। तर हाम्रा सर्जकहरूले खोइ कुरो बुझेका। यिनीहरूले त पीडामाथि पीडाका सिर्जना दिएर मान्छेहरूलाई रुवाएका छन्। त्यसैले त मैले त्यो बेला आलाप र विलापका सिर्जना पढ्दै पढिनँ, किनभने म व्यक्तिगत रूपमा त्यस्ता सिर्जना पढेर पीडाबाहेक केही पाउँदिनथेँ। त्यस्ता कुराहरू पढेर जिन्दगीमा दुखी हुन चाहन्नथेँ। जिन्दगी पीडा मात्र थिएन, आनन्द पनि थियो, रोमान्स र उल्लास पनि थियो, जसलाई म भोग्न चाहन्थेँ। ममा भने एक खालको जिज्ञासाले डेरा जमाइरह्यो। यो राजदरबारका मान्छेहरू आफूलाई जनताका रक्षक ठान्छन्, तर आफ्नो रक्षा किन गर्न सकेनन्? जब हत्याकाण्डको झुट्टा तथ्य बाहिर जनता सामु ल्याइयो, उनीहरूले यो झुटो कुरालाई एकरत्ती पत्याएनन्। जनताका आँखामा कति सजिलै छारो हाल्न खोजियो। राजदरबारले जनतालाई कति निरीह र लाटो ठान्यो। दरबारको कुरालाई 7-8 वर्षको बच्चाले पनि गिज्यायो। उसले भन्यो बाबुआमासँग, बाबा यस्तो भए परिवारका सबै मान्छे कसरी मर्छन्? उसका बाबुआमा मौन रहनु उचित ठान्थे र भन्थे, खोइ कसरी मर्छन् थाहै छैन। त्यस बखत मौन रहनु उसका बाबुआमाको रहर थिएन, बाध्यता थियो। बोलेको भए जे पनि हुन सक्थ्यो। यो मौनता र यो स्तब्धता धेरै दिनसम्म, धेरै समयसम्म टिक्न कहाँ सक्छ र? मान्छे पो हो त, कहाँ पशु जस्तो बन्धनमा अल्झिएर बस्न सक्छ र? ऊ 2-4 दिन जिन्दगीको मोहले चुप लाग्यो। त्यसपछि मौन रहन सकेन। ऊ साउतीले बोल्न थाल्यो। त्यसपछि सानो स्वरमा बोल्न थाल्यो। त्यसले उसलाई आनन्द प्राप्त भएन। ऊ ठूलो स्वरमा बोल्यो। तब उसले जिन्दगीको मोह, डर, त्रास सबै कुरा बिर्सियो।
त्यसपछि मान्छे मज्जासँग बाँच्यो। हुन पनि हो, त्यो हत्याकाण्डले मान्छेमा अनौठो खालको सन्तास भरेको थियो। मेरा मित्रहरू मसँग भेट हुँदा त्यही वेदनाका सिर्जनाहरू सुनाउँथे। कति सुन्नु र पन्नु यी वेदनाका कुरा पनि मित्रहरूले सुनाउँदा म सुन्दिनँ भन्न पनि अप्ठ्यारो। मलाई क्या पर्थ्यो फर्साद। सुनु भने कति सुनु, नसुनु भने रिसाउलान् भन्ने डर। जे होस्, राजदरबारको नौटङ्कीलाई मान्छेहरूले नाङ्गो रूपमा देखे र बुझे। मान्छेमा राजतन्त्रको भयानक बीभत्स रूप पनि यति मज्जाले उदाङ्गियो, जसलाई कसैले चाहेर पनि छोप्न सकेन। म भने मनमनै सोच्थेँ, मान्छेहरू किन यति साह्रो दुखी भएका होलान्। चुपचाप मान्छेहरूका कुरा सुनिरहेँ। उनीहरू खासखुस गर्थे, मुखामुख गर्थे, चुपचाप लाग्थे। मान्छेभित्र गुम्सिएको असन्तुष्टिको स्वर बिस्तारै बिस्तारै मुखरित हुन थालेको थियो। हो, जनता अब राजतन्त्र राख्न चाहँदैनथे, तर ज्ञानेन्द्र शाहलाई खुट्टामा दाम राखेर सबैले ढोगेको देख्दा मान्छेहरू आक्रोशित, विस्मित थिए। ढोग्ने मात्र कहाँ हो र, ज्ञानेन्द्र शाहका खुट्टा धोइदिने आइमाई थिए। त्यतिबेला उनले आफूलाई साक्षात् अलौकिक देउताको रूप ठाने होलान्, तर उनी देउताको रूप थिएनन्, मान्छेकै स्वरूप लिएर जन्मेका छोरा। उनले आइमाईले खुट्टा धुँदा भो पर्दैन भन्न त सक्थे नि, तर त्यसो भन्न के सकुन् र? उनलाई आइमाईका कोमल हातले खुट्टा धोइदिँदा मज्जा लागिरह्यो। धुनेहरूलाई आफ्ना सेवक ठानिरहे। उनले आफूलाई मालिक, बस। 21औं शताब्दीमा पनि किन यस्तो चलन? अशक्त भए अरूले धोइदिएको पनि सुहाउँथ्यो, तर सबथोक ठिकठाक छ, खुट्टा पनि अरूले धोइदिनु पर्ने, जुत्ता मोजा पनि अरूले लाइदिनु पर्ने। उफ, कस्तो चलन! हत्याकाण्डका अपराधीलाई जेल चलान गर्न माग गर्दै थिए जनता। उनीहरूको स्वर खोइ कसले सुन्ने? उफ, जिन्दगीमा यस्तै घटना र परिघटनाहरूले प्रभावित भए म। आफू जनता हुँदाको भेद त्यहाँनिर चाल पाउँदै थिएँ। जनतालाई सत्य तथ्य कुरा जान्न किन अधिकार छैन? यस्तै यस्तै कुराहरूले कोपरिरहन्थ्यो मेरो युवा हृदयलाई। देश रगताम्य बनेको देखेर स्तब्ध हुन्थ्यो मन। मान्छेका लासहरू यत्रतत्र सर्वत्र छरिएको देखेर दुख्थ्यो मुटु। मान्छे कति निर्दयी जात। हत्या पनि यति क्रूर, पाशविक। मान्छेको मनमुटु हुनेहरू जोसुकै पनि स्तब्ध बन्थे। यस्तो समयमा सिर्जनाको यात्रा आफैमा कठिन छँदै थियो। त्यसमाथि स्वतन्त्रता, प्रजातन्त्र, मानव अधिकार, परिवर्तनको मार्ग रोजेर कलम चलाउनेहरूलाई त झनै अप्ठ्यारो थियो। उनीहरूलाई तत्कालीन समयमा टेढो आँखाले हेर्थे। म यस्तै मूल्य मान्यता बोकेर कलम बोक्ने मान्छे। सिर्जनामा पनि जनताको परिवर्तनका स्वरहरू आएका हुन्थे, किनभने म जनताकै छोरीचेली थिएँ। उनीहरूकै छत्रछाया पाएर उनीहरूकै माझमा हुर्के बढेकी, उनीहरूको दुःख सुख हर्ष विस्मात सबै कुराहरूसँग परिचित। उनीहरूको नुनको बेइमानी म कसरी गरौँ? मेरा कलमले न्यायका स्वरहरू बोके, क्रान्तिका सकारात्मक र उज्याला पक्ष पछ्याइरहे। देशमा निरङ्कुशताका जराहरू झन्झन फैलिँदै थिए। देशलाई तिनले अझ अँध्यारोतिर लाँदै थिए। न्यायप्रेमी लेखक, कवि, कलाकारहरू जनतन्त्रका आवाजहरू उठाउँदै थिए। मैले पनि सिर्जनामा न्यायका आवाजहरू उठाइरहेँ। निरङ्कुशताका विषवृक्षहरूको लागि यो पाच्य कुरो थिएन। तिनीहरू त संसारभरि विष फैलाएर संसारलाई नै विषाक्त बनाउन चाहन्थे। तर उनीहरूको यो चाहना कहिल्यै पुरा हुन सक्दैनथ्यो, किनभने उनीहरू संसारलाई आफ्नो मुठीमा लिन चाहन्थे र संसारलाई उल्टो गतिमा घुमाउन चाहन्थे। जो संसारको अहित र आफ्नो हित सोच्छ त्यसको चाहना कहिल्यै पुरा हुँदैन। नवयुगको सपना देख्नेहरूको लागि भने समताको कुरो सुपाच्य थियो। गाली दिनेहरूले गाली दिइरहे। त्यही ठाउँमा उभिएर मलाई लाखौँ दबिएका मनहरूले स्याबासी दिइरहे। गाली दिनेहरू ताली दिनेहरूको माझमा खोइ कता बिलाउँदै थिए कता। नवयुग जन्माउन चाहनेहरूले मेरा डोबहरू मेट्ने काम गरेनन्।
प्रत्यक्ष अप्रत्यक्ष रूपमा म हिँड्ने बाटो बनाइदिए। यस्तै यस्तै तिता मिठा अनुभूतिसँगै समय कट्यो, पात्रो फाट्यो अनि सिङ्गो जिन्दगी पनि त्यही किस्ता किस्तामा बिस्तारै फाट्दै रह्यो, फाट्दै रह्यो।